हेलो दर्शकवृन्द, हजुरहरू सबैलाई सेवा र नमस्ते भन्न चाहन्छु र यो मेरो च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। यसरी नै यो मेरो च्यानललाई फलो गर्दै जानुहोला, हेर्दै जानुहोला। हरेक भिडियोहरूमा म नयाँ नयाँ कुराहरू लिएर आउनेछु। आज भने मैले विगत क्लास 8 र 9 मा पढेको त्यो अतीतको यादहरूलाई हजुरहरू सामु ल्याउन गइरहेको छु। जब म कक्षा 8 र 9 मा पुगेको थिएँ, त्यो बेला हामीभन्दा सिनियर क्लास 10 का स्टुडेन्टहरूले, साथीहरूले हामीलाई यस्तो डायरी भनौँ, त्यति बेला अट्टो भन्ने चलन थियो, त्यो अट्टो सबैको हात हातमा दिने गर्दथे। साथीहरू, यहाँ हजुरहरूले केही दुई शब्द लेखिदिनु होला र आफ्नो फोटो पनि टसाइ छाडिदिनु होला भन्नुभएको थियो। र मैले सोधेँ किन होला भन्दाखेरि ती हामीभन्दा सिनियर साथीहरूले भन्ने गर्थे कि साथी हो, हामीहरू सानो क्लासदेखि यति वर्षसम्म सँगै यही क्लासमा पढ्यौँ, अब हाम्रो यो मिलन, यो घडी लगभग लगभग टुङ्गिनु आँटेको छ। अब यो एसएलसी पश्चात आफ्नो बाटाहरू तेर्सिएर जानेछ। त्यो बाटोमा यात्रा गर्दा को कता पुग्छ, को कता पुग्छ, भेट हुन गाह्रो हुन्छ। त्यसैले कुनै दिन यदि तपाईँहरूको याद आएमा, सम्झना आएमा हामी यो डायरी पल्टाएर हजुरहरूलाई सम्झनेछौँ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। र हामीले पनि केही मनको कुराहरू लेखेर एकप्रति फोटो टसाएर राखिदियौँ। सोही परी हामी पनि 10 क्लासमा पुग्यौँ। त्यहाँबाट फेरि हामीले पनि त्यस्तै कुराहरू, त्यस्तै व्यवहारहरू गर्न थाल्यौँ। हामीले पनि अटो किनेर, डायरी किनेर हामीले त्यसरी हामीभन्दा जुनियर्स क्लासहरूमा दियौँ र उनीहरूले पनि त्यसरी नै भरेर दिए। र आज धेरै वर्ष पश्चात मैले यो अटो हेर्दै हेर्दै गएँ र एउटा सायरी लेखिएको रहेछ, त्यो हजुरहरूलाई भन्न चाहन्छु। जो यो अटोमा सायरी लेखिएको छ, फुलेको फुल ओइलेर झर्छ अतीत भएर, लाएको माया चुडेर जान्छ इतिहास भएर।